भगवानले चौथो अध्यायमा भन्नुभयो, अर्जुन म कहिले कहिले आउँछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति
भारत
अभ्युत्थानमधर्मस्य तदात्मानं
सृजाम्यहम्
परित्राणाय साधूनां विनाशाय
च दुष्कृतां
धर्म संस्थापनार्थाय
सम्भवामि युगे युगे
सम्भवामि युगे युगे। भगवान भन्नुहुन्छ, अर्जुन जब जब यो संसारमा पाप बढ्दछ, यदा यदा धर्म को ह्रास भएर जान्छ, धर्मको नाश भएर जान्छ, धर्मको जब ग्लानि हुन्छ, त्यति त्यतिखेर म यो संसारमा अवतार लिन्छु। कसरी? श्रीमद् भागवतमा वर्णन छ, वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः। साक्षात् भगवान वासुदेव सम्पूर्ण रूपमा प्रकट हुनुहुन्छ। रामचरित मानसमा एउटा शब्द छ, विप्रधेनु सुर सन्तहित लीन मनुज अवतार निज इच्छा निर्मित तनु माया गुण गोपाल। भगवान किन आउनुहुन्छ भन्दा विप्र भनेको राम्रो व्यक्ति, ब्राह्मण राम्रो व्यक्ति, ब्राह्मणलाई विप्र भनिन्छ। मैले पहिले पनि भनिरहेको थिएँ, तर रक्सी खाने बाहुनलाई विप्र भनिँदैन, चाण्डाल ब्राह्मण भनिन्छ। मासु खाने बाहुनलाई विप्र भनिँदैन। मासु खाने जो भले उसले जेको खाओस्, तर मासु खाने बाहुनलाई चाण्डाल ब्राह्मण भनिन्छ, उपाध्याय ब्राह्मण भनिँदैन। के ब्राह्मण भनिन्छ? थोडा जोर से बोलो तो, अलिक अलिक साह्रो। नेपालमा थुप्रै मासु खाने बाहुन छन्। शास्त्रमा लेखेको कुरो, मैले काहीँ गुजरातबाट गोजीमा बोकेर आएको कुरो होइन नि यो। जसले आफूलाई म ब्राह्मण हुँ भन्दछ, मुखमा मासु खान्छ भने त्यो चाण्डाल ब्राह्मण हो। पुरोहित यदि मासु खान्छ भने, जान रक्सी खान्छ भने, तम्बाकु खान्छ भने त्यो पुरोहितलाई दान दिने सिधै नर्कमा जान्छ। गरुड पुराण तपाईहरु सधैँ सुन्नुहुन्छ, दातारो नरकम याति ब्राह्मणो ग्राम सुकर। दातारम जो दिनेवाला छ नरकम याति, स्वर्ग पाउँदै नरकतिर जान्छ। ब्राह्मणो दान लिने ब्राह्मण ग्राम सुकर, गाउँको सुँगुर भएर जन्मिन्छ। गरुड पुराण तपाईहरु सधैँ गरुड पुराण सुन्नुहुन्छ। ब्राह्मण भनेको त त्यो जाति हो, स्वयं साक्षात् श्री विष्णु पनि जसको चरण छुनुहुन्छ त्यो ब्राह्मण हो। भगवान विष्णु जसको चरण छुनुहुन्छ, भृगु चरण छुनुहुन्छ, छातीमा लात हान्दाखेरि पनि ब्राह्मणको चरण पक्रेर श्री विष्णु भगवान सेवा गर्न थाल्नुभयो। ब्राह्मण कोही सामान्य चिज हो, तर ब्राह्मणले आफ्नो ब्रह्मत्वलाई जानेन र ब्राह्मणले अधम कार्य गर्यो भने उसलाई चाण्डाल ब्राह्मण भनिन्छ। ऊ चाण्डाल ब्राह्मण हो। त्यस कारणले यदि हाम्रो जीवनमा केही त्यस्तो छ भने त्यसलाई छोडिहाल्नुपर्छ, उत्तम ब्राह्मण बनिनुपर्छ, देवताहरूले प्रणाम गर्ने ब्राह्मण बनिनुपर्छ। विप्र उत्तम जो व्यक्ति छ जसले धर्म कार्य गर्दछ त्यसलाई बचाउनको लागि, धेनु गाईलाई बचाउनको लागि, सुर समाज भनेको देव समाजलाई बचाउनको लागि, सन्त साधु समाजलाई बचाउनको लागि म यो संसारमा आउँछु। तपाईहरुले हिजो कथा सुन्नुभयो, परात्पर अखिलेश्वर परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्ण यो जगतमा पाल्नुभयो। कारण कंस यति अप्ठ्यारो असुर थियो, हिरण्याक्ष हिरण्यकशिपुलाई मार्नका लागि स्वयं भगवान विष्णु पाल्नुभयो, सङ्कटबाट मुक्ति गराउनु भयो। रावण कुम्भकर्णलाई मार्नका लागि स्वयं श्री हरि विष्णु भगवान राम अवतारमा चतुर्व्यूहको रूपमा आउनुभयो र बहुत राम्ररी उनीहरूको उद्धार गर्नुभयो। तर कंस यो वैकुण्ठको व्यक्ति होइन, यो साक्षात श्री भगवानको गौलोक धामको शक्ति हो, जसलाई उद्धार गर्नका लागि स्वयं श्री गौलोकीनाथ यो जगतमा श्री परमधामको शक्ति लिएर आउनुभयो। र त्यसकारणले भगवान श्री कृष्णलाई श्री व्यासजी भन्नुहुन्छ, अरू सबै अवतारहरू अवतार हुन्, कृष्णस्तु भगवान स्वयं श्री कृष्ण परिपूर्णतम परमात्मा हुनुहुन्छ। तपाईँ एउटा कुरो सम्झिनुहोस्, जसले कृष्ण भक्ति पायो यानि उसले जीवनको सबै कुरो पायो। किनभने हरितन्त्र आदि शास्त्रमा लेखेको छ, अनेकौं अनेकौं देवताहरूको उपासना गरेपछि हजारौं जन्मपछि अनि कृष्ण भक्ति प्राप्त हुन्छ। भगवान श्री कृष्ण जेलमा आउनुभयो, वसुदेवजीले जेलबाट लिएर जानुभयो। हेर्नुहोस् त, त्यो भयङ्कर जेल जसमा वसुदेवको गोडा पनि बाँधेको छ, हात पनि बाँधेको छ, ठुल्ठुला दैलाभित्र बन्द गरेको छ, दैला अगाडि ठुल्ठुला राक्षसहरू उभिएका छन् वसुदेवलाई यदि छल कपट गरेर बाहिर निस्क्यो भने मार्नका लागि। तर भगवान कृष्ण प्रकट हुने बित्तिकै वसुदेवजी, यशोदा देवकी माता जाग्नु भएको छ, जागृत हुनुहुन्छ। तर दरवाजामा उभिएका जुन पहरेदारहरू थिए ती पहरेदारहरू सुत्त छन्, घोर निद्रामा पर्दछन्। वसुदेवजी महाराजले लिएर जाँदाखेरि वसुदेवको हातमा भएको हथकडी, पाउमा भएको बेडी दुइटै खोलियो आपसे आप। यसको मतलब के हो? पाउको बेडी भनेको पापको बन्धन, हातको बेडी भनेको पुण्यको बन्धन हो। दुईटै भोगेन पुण्यम कुशलेन पापम कलेवरम काल जवेन हित्वा। श्री नृसिंह भगवानले प्रहलादलाई जुन कुरो भन्नुभयो कि पुण्य अनि पाप दुईटैलाई समाप्त गरेर कीर्तिर विशुद्धाम सुरलोक गीत, पाप र पुण्यबाट मुक्त भएर केवल भक्ति मात्र जीवनमा भएपछि अनि मात्र कृष्णलाई पाइँदैछ। पुण्यको प्राप्ति हो स्वर्ग। के हो? स्वर्ग। पुण्य हामीले गरेको छ, स्वर्ग प्राप्ति हुन्छ। पापको प्राप्ति हो नरक। अथवा यहाँ पनि धेरै दुःख पायौँ भने पापकै त हो नि, फल हो नि त, हो कि होइन? कोही कोही मान्छे हेर्नुहोस्, तपाईँहरूकै ओर पर तपाईँहरू स्वयं या कोही छर छिमेकी, तपाईँहरू कोही कोही व्यक्ति हेर्नुहोस्, पैसा रुपियाँ हुँदैन धेरै, खान बस्न पुग्छ, तर यति सुखी हुन्छन्, यति आनन्दित हुन्छन्। छाप्रो पनि धेरै बलियो पनि छैन, धेरै महँगो पनि छैन, रुमहरू पनि कुनै राम्रा छैनन्, तर मान्छे यति सुखी, यति आनन्दित हुन्छन्, बस आनन्दै आनन्द हुन्छन्। हुँदैन त्यस्ता मान्छे? सुत्ने बित्तिकै निन्द्रा लाग्छ, बिहान ठिक छिटै उठ्छन्, घरमा सानो झुप्रोमा सानो मन्दिर बनाएर बिहानै घन्टी बजाएर शङ्ख बजाएर भगवानको पूजा गर्दछन्, आराधना गर्दछन्। सुख भन्ने कुरो, शान्ति भन्ने कुरो, आनन्द भन्ने कुरो बिल्डिङमा पाइँदैन। त्यो त मनको विषय। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, मनको विषय हो। तर तपाईहरुलाई आश्चर्य लाग्छ, कोही कोही बेला ठुल्ठुला बिल्डिङमा राम्रो भन्दा राम्रो घरमा बसेका मान्छेहरू राति निन्द्रा नलागेर माथि छतमा घुम्दै हुन्छन्। हे भगवान, निन्द्रा लाग्यो हुन्थ्यो, छतमा घुम्दै हुन्छन्। रुममा त एसी लगाएको छैन, तर भित्र हिटर जलिरहेछ, यहाँभित्र एउटा पोलिरहेको हुन्छ। हे भगवान, भोलि बिहान यो काम कसरी मिलाउने, भोलि के गर्ने, भोलि यस्तो छ, भोलि उस्तो छ। भित्र हिटर जलिरहेको हुन्छ, भित्र आगो बलिरहेको हुन्छ। भित्र आग जले भरम के कोही छुट न सके या फन्द प्राण जीवन। बडा विचित्र छ। त्यसकारणले सुख, शान्ति, आनन्द भन्ने कुरो यो बाहिरबाट ल्याउने कुरो होइन, यो भित्रबाट प्राप्त हुने कुरो हो। अनि भित्र केले दिन्छ?
जीवनभरि खालि पैसा पैसा, खालि परिवार परिवार, खालि सम्मान सम्मान मात्रै भयो भने यसले शान्ति दिन्छ? शान्तिको लागि उपाय हो जीवनमा कृष्ण कृष्ण कृष्ण। परमात्मा परम शान्त हुनुहुन्छ। शान्तम शाश्वतम अप्रमेयमनगम निर्वाण शान्तिप्रदम, परम शान्त हुनुहुन्छ परमात्मा। त्यसकारणले वसुदेवका हातका हथकडी र पाउका बेडी निस्किए, दरवाजा आफै खुल्लिए। दरवाजा खोलिनुको मतलब हो संसारका सबै समस्याहरू, जुन समस्याको समाधान संसारको कुनै पनि प्रकारले हुँदैन, त्यो समस्याको समाधान परमात्माको कृपा प्रसादले हुन्छ। परमात्माको कृपा भएपछि सब समाधान। प्राणनाथजीले वाणीमा के भन्नुहुन्छ? वाणीको पहिलो किताबको पहिलो प्रकरणको 17 चौपाई सब कुरो भनिदिनु भयो। ज्यारे धनी धनवट करे,
त्यारे बलबेरी न हरे,
बढी गया काम सराडे चढे,
मन चित कारज सरे।
प्राणनाथजीले भन्नुभयो जब परमात्माको कृपा भएपछि जो बैरी माने दुश्मन पनि मित्र हुन थाल्दछन्। हिजोसम्म नबोल्ने पनि तपाईको स्वभावले गर्दा आफै बोल्न थाल्छन् अनि बिग्रेका कामहरू आफै बनिन थाल्दछन्। म यो काम ट्याक्कै गर्न सक्दिनँ भन्ने लाग्यो भने पनि परमात्माको कृपा हुन थालेपछि काम आफै बन्दै जान्छ। बढी गया काम सराडे चढे, मन चितव्या, मनमा चिताएका कुराहरू पनि सिद्ध हुन्छन्। आज वसुदेवजीको हेर्नुहोस् त सब काम पुरा भयो। वसुदेवजीको भगवानलाई शिरमा लिएर हिँड्न थाल्नुभयो। भगवानलाई आफ्नो शिरमा टाउकामा राख्नुभयो, वसुदेवजी हिँड्नुभयो। मस्तकमा प्रभुलाई राख्ने। हामी के गर्छौँ? घरको एउटा ठाउँमा परमात्मालाई राखिदिन्छौँ, बिहान बेलुका समयको हिसाबले घन्टी बजाइदिन्छौँ। हाम्रो सेवा पूजा कस्तो हुन्छ? तपाईहरुले सेवा पूजा देख्नुभएको छ? बाप रे बाप, चाहे प्रणामी होस्, चाहे कर्मकाण्ड, बिहानको सेवा पूजा, बेलुकाको सेवा पूजा, घन्टी बजाएर जुन द्रुततम गतिमा एकदम मन्त्रहरू चाँडो चाँडो बोलेर हतार हतार गरेर भगवानलाई छिटो छिटो पानी चढाएर भोग लगाएर हामी आफ्नो काममा लाग्दछौँ। आओ जिवाला मारे घेरा, आओ जिवाला एकलडी परदेशमा मुना मुक्ने कहाँ चाल्या, हतार हतार गरेर नै हामी परमात्मालाई कमरामा राख्छौँ। हामी राम्रो सिंहासन बनाउँछौँ, राम्रो कपडा लगाइदिन्छौँ, राम्रो मुगट बन्सी राख्दछौँ। तर कोसिस गरौँ जसरी हामी हाम्रो घरमा परमात्मालाई सजाएर राख्दछौँ त्यसरी नै हृदयको मन्दिरमा पनि परमात्मालाई सजाउँ। त गाऊ, हृदयमा कृष्णको फोटो छ, गाऊ कृष्ण कन्हैया लाल की।
हृदयमा कृष्णको फोटो छ,
नाच्नुहोस् प्रेमले,
जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि बिताउनु छ।
जय हो, क्या बात है।
श्री राधे।
ताली बजाएर सबले गाउनुहोस्।
आत्मा हाम्रो अमर छ, दिव्य धर्म पुर्याउँछ। आत्मा हाम्रो अमर छ, अधममा पुर्याउँछ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
आइहाल्छु ल।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
भाइ कुरा केही नभन्नु नि फेरि।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जय हो। सबले ताली बजाएर भावले गाउनुहोस्।
घमण्ड हामी त्यागौँ न, सबैमा माया बाँडौँ न। घमण्ड हामी त्यागौँ न, सबैमा माया बाँडौँ न। राजा भए पनि जोगी भए पनि छोडेर जानु छ। राजा भए पनि जोगी भए पनि छोडेर जानु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
घुमाउ घुमाउ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। जागौँ साथी जागौँ न, धर्मको बाटोमा लागौँ न। जागौँ न साथी जागौँ, धर्मको बाटोमा लागौँ न। धनी भए पनि गरिब भए पनि एक दिन जानु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ,
दौडी दौडी भाइ दौडी।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हेलो।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। जागौँ न साथी जागौँ न, धर्मको बाटोमा लागौँ न। जागौँ न साथी जागौँ न, धर्मको बाटोमा लागौँ न। धनी भए पनि गरिब भए पनि एक दिन जानु छ। धनी भए पनि गरिब भए पनि एक दिन जानु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
कृष्ण कन्हैया लाल की। यसरी वसुदेवजी महाराजले जब कृष्णलाई नन्द बाबाको घरमा पुर्याएर आउनुभयो र यतापट्टि वसुदेवजीले जब नन्द बाबाको घरबाट आउँदाखेरि नन्द बाबाको घरमा यशोदाको छेउमा एउटा बालिका जन्मेकी थिइन्।
यशोदालाई केही थाहा छैन, तर बालिकालाई लिएर वसुदेवजी जानुभयो। अनि गएपछि प्रातःकाल भयो। कंसले सधैँ झैँ उसले चाल पायो केही भएको छ भनेर, अनि मार्नका लागि दौडिन्छ। गएर आफ्नै भान्जीलाई गोडामा पक्रेर इधर कर इधर कर, कृष्ण कन्हैया लाल की कथा मैं करता हूं, दिखाता है उधर। कृष्ण कन्हैया लाल की। हेर्नुहोस्, वसुदेवजी महाराजले बहुत सम्झाउनु भयो, देवकीले बहुत सम्झाउनु भयो, तर कंसले मानेन। कंसले नमानेपछि अनि जब कंसले त्यो बालिकालाई पक्रेर मार्नका लागि तयार भयो, ती बालिका आकाशमा गइन् उडेर, अष्टभुजा देवी भइन्। अनि अष्टभुजा देवी भएपछि ती देवीले भनिन्, अरे दुष्ट कंस, देवीलाई त मार्न चाहन्छस्, म भगवान की माया हुँ, मायालाई कसैले मार्न सक्यो? अनि त्यो देवीले भनिन्, तेरो काल सुनिश्चित सुरक्षित बाहिर छ, तेरो मृत्यु सुनिश्चित हुन्छ, त्यसकारणले आफ्नो मृत्युलाई संवार्नको लागि, मृत्युलाई ठिक गर्नका लागि तैँले आफ्नो मृत्युको लागि कार्य गर भनेपछि अनि त्यतिखेर कंस आश्चर्यचकित भयो। कंस आश्चर्यचकित भएपछि के भयो? कंस आश्चर्यचकित भयो, अब गर्ने के? वापस आयो अनि जेलमा आएपछि वसुदेव र देवकीलाई प्रणाम गर्यो, क्षमा माग्यो, मबाट भूल भयो, जे हुनु छ त्यो पक्का हुने नै रहेछ। अनि अन्तिममा फेरि आफ्नो भवनमा गयो, ठुलो मिटिङ भयो। अनि मिटिङमा अब उसका साथमा को छन्? पूतना, अघासुर, बकासुर इत्यादि राक्षसहरू छन्। तसर्थ पछि उनीहरू सबैले भने, महाराज हरेस खाएर हुँदैन, मार्नुपर्छ पक्का। फेरि कंसको बुद्धि भ्रमित भयो र अब कंसले कृष्णलाई खोजेर मार्नका लागि प्रयत्न गर्न थाल्यो। र यता के भयो भने नन्द बाबा बिहानै उठेर, उहाँलाई केही थाहा छैन के भयो कसो भयो, बिहानै उठेर गौशालामा जानुभयो। गाई धेरै छन्, गाईको व्यवस्था गर्नु छ, थुप्रो, दुई चारवटा होइन लाखौँ गाई छ। शास्त्रमा त भनाइ छ 9 लाखवटा गाई थिए अरे नन्द बाबाका। कृष्ण कन्हैया लाल की। अब 9 लाख भनेको यो सम्पूर्ण महेश नगरमा बाँध्दा पनि अझै सानो हुन्छ होला। 9 लाख गाई। हाम्रो श्री 5 नौतनपुरी धाममा संसारका उत्तम जातिका 300वटा गाईहरू छन्, उत्तम जातिका, जसलाई गिर गाई भनिन्छ। 9 लाख भनेको धेरै हो, थियो होलान् भगवानका पालामा। पछि जब उज्यालो हुन लाग्यो अनि यशोदाको छेउमा एउटा बालक रुँदै गरेको आवाज आयो। यशोदा के नन्द, नन्द बाबा की बहिनी जसको नाम हो सुनन्दा, ती सुनन्दाले चाल पाइन् र गएर हेरिन्, यशोदा घोर निद्रामा छिन्, तर यशोदाको छेउमा एउटा सानो बालक छ। यति राम्रो बालक हो, यति राम्रो, कस्तो बालक छ? बंसी विभूषित करान नवनीरदावा, सानो चिटिक्क परेको बालक जसको शरीरमा कुनै पनि वस्त्र छैन, तर घुङ्घराइला केश छन्, हातमा सानो बाँसुरी छ, प्रफुल्लित मुखारविन्द छ, राम्रो स्वरूप छ। अनि सुनन्दा त्यहाँबाट दौडेर आफ्नो दाजुको छेउमा पुगेन गौशालामा। अनि दाजुको छेउमा पुगेर उनले भनिन्, दाजु नन्द बाबा, बहुत ठुलो खुसीको कुरो हो। के खुसीको कुरो हो भन्दा अनि उनले भने कि बाबा, कि हजुरको घरमा त मैले एउटा आश्चर्य दृश्य देखेँ कि नन्द बाबा तपाईको घरमा यशोदाको काखमा अत्यन्त सुन्दर रमणीय बालक छ। कृष्ण कन्हैया लाल की, बहुत सुन्दर बालक छ। नन्द बाबा यति खुसी हुनुभयो, बुढो भइसक्नु भएको थियो, घरमा अत्यन्त सुन्दर बालकको आगमनको समाचार सुनेर खुसी हुनुभयो नन्द बाबा। अनि गलामा लगाएको नौलखा हार नन्द बाबाले निकालेर आफ्नो बहिनीलाई भेट स्वरूप बधाईको रूपमा दिनुभयो। अनि दिएपछि ती जुन सुनन्दा छिन् कृष्णकी फुपू, उनले दौडिँदै दौडिँदै गएर सारा वृन्दावनमा गएर हल्ला मचाउँदै मचाउँदै उनले सबैलाई भनिन् कि नन्द बाबाको घरमा भगवान श्री कृष्णको प्राकट्य भएको छ, त्यसकारणले तपाईहरू सबैजना नन्द बाबाको आँगनमा बधाई दिनका लागि आउनुहोस्। सबैजना एक छिनमा नै तपाईहरू वृन्दावन जानुभएको छ, वृन्दावन जानुभएको छ नि। वृन्दावनमा मथुराबाट अलिक पर गोकुल जानुभएको छ, रमण रेती जहाँ छ, गोकुलमा नन्द बाबाको घर आज पनि छँदैछ।